नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। जिल्ला प्रशासन कार्यालय रौतहटले सदरमुकाम गौरमा कर्फ्यू आदेश जारी गरेको छ। जिल्ला सुरक्षा समिति रौतहटको निर्णय अनुसार शनिबार दिउँसो 1 बजेदेखि अर्को आदेश नभएसम्म गौर नगरपालिकाको विभिन्न क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको हो। कर्फ्यू आदेश जारी भएका क्षेत्रमा कुनै व्यक्ति आवत जावत गर्न, भेला गर्न, सभा, जुलुस तथा प्रदर्शन गर्न नपाउने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। पूर्वमा मुडवलवा गेट, पश्चिमतर्फ ललबैया बाँध, उत्तरमा बमनहर र दक्षिणतर्फ गौर भन्सार कार्यालय गेटसम्म कर्फ्यू आदेश जारी गरिएको छ। गौर नगरपालिका 6 सबगडामा सहमति विपरीत दुई समुदायबीच झडप भई अवस्था तनावग्रस्त बनेको हो। जिल्ला प्रशासन कार्यालयको पहलमा शुक्रबार साँझ दुवै पक्षबीच 6 बुँदे सहमति भए पनि शनिबार बिहान करिब 9 बजेदेखि ढुङ्गामुढा सुरु भएको थियो। नेकपा एमाले आगामी फागुन 21 गते हुने निर्वाचनपछि आफ्नै पार्टीले मुलुकको नेतृत्व लिने दावी गरेको छ। एमाले आफ्नो पार्टी पहिलो बन्ने र मुलुकको नेतृत्व लिने पनि बताएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलन मार्फत एमाले यस्तो दावी गरेको हो। आफ्नो पार्टी पहिलो बन्ने देखेपछि निर्वाचन प्रभावित पार्ने षड्यन्त्र भइरहेको एमालेको जिकिर छ। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जनताबाट फ्याँकिएका मान्छेहरूले चुनावबारे भ्रम छरेको बताएका छन्। पार्टीको दोलखा काठमाडौँ सम्पर्क निर्वाचन परिचालन कमिटीद्वारा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले पूर्व राजा शाहको अभिव्यक्तिबारे असन्तुष्टि जनाउँदै यस्तो बताएका हुन्। उनले हिजो जनताबाट फ्याँकिएका केही मानिसहरूले चुनाव हुँदैन, हुनु हुँदैन भन्ने गरेको भन्दै आपत्ति जनाएका हुन्। पूर्व राजा शाहले देशको समस्या समाधान नगरी गरिएको चुनावबाट निकास नआउने बताएका थिए। उनले प्रतिक्रियावादी र प्रतिगामीहरूको चलखेलको कुनै अर्थ नभएको बताएका छन्। आफूहरूले सुरुदेखि नै देशको निकासको लागि चुनावको विकल्प नभएको कुरा गर्दै आएको पनि उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भ्रष्टाचारीहरूमाथि कारबाही गर्न खोज्दा आफूलाई दुःख दिएको बताएका छन्। चितवनको चुनावी सभालाई सम्बोधन गर्दै उनले चितवनले आफूलाई आशीर्वाद र न्यायका लागि सधैँ आवाज दिएको बताएका छन्। आफूले इमान्दारितापूर्वक काम गर्न खोजे पनि नदिएको उनको भनाइ थियो। प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनको सन्दर्भमा सुरक्षा तथा शान्ति व्यवस्थापनका विषयमा चिन्ता व्यक्त गरेकी छन्। उनले एक हप्ताभित्र फागु पूर्णिमा होली पर्व आउँदै गरेको र हिमाली क्षेत्र खास गरी रुकुम पूर्वमा सम्भावित हिमपात जस्ता प्राकृतिक समस्याहरू देखा पर्न सक्ने भन्दै चिन्ता व्यक्त गरेकी छन्। उनले विभिन्न जिल्लाहरूमा स्थानीय समस्या रहेको उल्लेख गर्दै तराई क्षेत्रमा केही राजनीतिक दलहरू बढी सक्रिय रहेको र तिनीहरूबीचको प्रतिस्पर्धा झडपको रूपमा बदलिन सक्ने आशंका व्यक्त गरिन्। पार्टीहरूबीच झन्डा जलाउने जस्ता घटना पनि रिपोर्ट भएको र जसले निर्वाचनको समयमा तनाव बढाउन सक्ने उनले बताइन्। यस्तै सम्भावित घटनाबाट बच्न पूर्व तयारी आवश्यक रहेको प्रधानमन्त्री कार्कीको भनाइ छ। प्रमुख राजनीतिक दलहरूले चुनावी प्रतिबद्धता मार्फत आफ्नो पार्टीलाई मतदान गर्न वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई फकाउने र लोभ्याउने नीति अख्तियार गर्न थालेका छन्। नेपाली राजनीतिका निर्णायक मानिएका दलहरूले वैदेशिक रोजगारमा रहेका कामदारका परिवारका सदस्यहरूको मत आगामी निर्वाचनमा जितका लागि निर्णायक हुने आकलनका साथ वैदेशिक रोजगारमा रहेकाहरूलाई आकर्षण गर्ने र कतिपय अवस्थामा ठूलो रकम आवश्यक पर्ने अविश्वसनीय प्रस्ताव अघि सारेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके रावतले आज आफ्नो क्षेत्रमा युवा कार्यकर्ताहरूलाई प्रशिक्षण दिएका छन्। उनले आफ्ना कार्यकर्तालाई चुनावभर मोटरसाइकलले गाउँ गाउँ गस्ती गर्न पनि निर्देशन दिएका छन्। चुनावको समयमा अन्य पार्टीका उम्मेद्वारहरूले मतदातालाई प्रलोभनमा पारेर माछा मासु पैसा दिन सक्ने भन्दै त्यसलाई रोक्न गाउँ गाउँमा जान उनले निर्देशन दिएका हुन्। जनमतले 30,000 जेन्जीलाई प्रहरीमा भर्ना गर्ने, 1300 महिलालाई रोजगारी दिने, स्वयंसेवक शिक्षा भर्ना गर्ने जस्ता कामबारे पनि जनतालाई जानकारी दिन आग्रह गरे। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले गौरमा भएको पछिल्लो तनावप्रति सद्भाव कायम गर्न अपिल गरेका छन्। शनिबार पत्रकारसँग कुराकानी गर्दै नेपालले सदियौंदेखि मिलेर बसेको हिन्दू र मुस्लिम दुवै समुदाय अझ पनि मिलेर जान समुदायलाई आग्रह गरेका हुन्। नेपाल रौतहट 1मा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार पनि छन्। सोही क्षेत्रबाट उनी लामो समयदेखि सङ्घीय संसदमा प्रतिनिधित्व पनि गर्दै आएका नेता हुन्। उनले दुवै समुदायले एकअर्काको धर्म, संस्कृति एवं चाडपर्वको सम्मान गर्नु नै अहिलेको आवश्यकता भएको बताए।
अहिले देखिएको समस्याको समाधान पनि आपसी संवादबाट मात्रै सम्भव हुने भन्दै उनले कोही पनि पक्ष उत्तेजनामा आएर सद्भाव खलबलाउन नहुने पनि बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रासोपाले चुनाव नजित्ने देखेपछि अभद्र व्यवहारबाट तनाव बढाउन खोजेको आरोप लगाएका छन्। शनिबार झापाको भद्रपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष ओलीले रासोपाले चुनाव नजित्ने निष्कर्ष निकालेको र सोही अनुसार विभिन्न अराजक गतिविधि गर्न थालेको आरोप लगाएका हुन्। रासोपा चुनाव हार्ने स्थितिमा पुगेको अनुमान यत्तिकै गर्न सकिने ओलीको दाबी छ। भारतको राजधानी नयाँ दिल्लीको भारत मण्डपमा आयोजित इन्डिया एआई इम्प्याक्ट समिटका क्रममा युथ काङ्ग्रेसका सदस्यहरूले गरेको सर्टलेस विरोध प्रदर्शनबारे दिल्ली प्रहरीले अदालतमा महत्त्वपूर्ण दावी गरेको छ। प्रहरीले रिमान्ड माग्ने क्रममा अदालतलाई प्रदर्शनको शैली छिमेकी देश नेपालमा भएको जेन्जी आन्दोलनबाट प्रेरित भएको र सम्पूर्ण घटनाक्रमको गहन अनुसन्धान भइरहेको जानकारी दिएको छ। दिल्ली प्रहरीले प्रदर्शनमा संलग्न 4 आरोपितलाई अदालतमा पेश गर्दै 5 दिनको प्रहरी हिरासत माग गरेको छ। प्रहरीका अनुसार प्रदर्शनको योजना, त्यसमा संलग्न व्यक्तिहरू र सम्भावित षड्यन्त्रका विभिन्न पक्षहरूको गहन अनुसन्धानका लागि हिरासत आवश्यक रहेको बताएका छन्। पक्राउ परेका आरोपितहरू युथ काङ्ग्रेससँग सम्बन्धित रहेको पनि बताइएको छ। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।